क्लास 9 मा हामीले कम्पलसरी म्याथमेटिक्स ज्योमेट्रीमा एउटा हामीले थ्योरम पढेको थियौँ। The line segment joining the midpoints of the two sides of triangle is parallel to third side and half of it. त्यहाँ कम्पलसरी म्याथमेटिक्समा यो खालको एउटा थ्योरम थियो। जस्तै के भनेको थियो त भन्दाखेरि, कुनै एउटा ट्रायङ्गलको दुईवटा साइडको मिड पोइन्ट, दुईवटा साइडको mid point, suppose this triangle is ABC and P and Q are two midpoints of AB and AC respectively. यदि P र Q जोडिएको छ भने यसले के भन्छ त भन्दाखेरि, यो साथीले PQ चाहिँ BC सँग प्यारलल हुन्छ, यो देखाऊ। र त्यसपछि PQ BC को हाफ हुन्छ, यो दुईटा कुरालाई देखाऊ भनेर हामीले थियोरिटिकली क्लास 9 मा प्रुभ गरेर चाहिँ देखाएका थियौँ। र अहिले क्लास 10 मा त्यही साध्यलाई भेक्टर मेथडबाट चाहिँ प्रमाणित गरेर देखाऊ भनेको छ। स्टेटमेन्ट त्यही छ। स्टेटमेन्ट चाहिँ the line segment joining the midpoints of any two sides of a triangle is parallel to third side and half of it. We have to show this line segment PQ is parallel to BC and PQ is equals to 1 by 2 BC. We have to show PQ vector is parallel to BC and PQ vector is half of BC, यो देखाउनु छ। र अब अर्को कुरा, अब यो थ्योरमको लागि बेसिक कन्सेप्ट अर्को फेरि 9 को भेक्टरमा हामीले पढेको कुराहरू सम्झिनु पर्यो। त्यहाँ एउटा कुरा के भनेको छ भने 9 क्लासको भेक्टरमा 10 को लागि यो जुन थ्योरम छ त्यसको लागि जान्नुपर्ने कुरा के छ भने, कुनै एउटा भेक्टर ए र अर्को भेक्टर बी कुन अवस्थामा प्यारलल हुन्छ, त्यो कुरा क्लास 9 मा हामीले पढेको छौँ। What is the condition that the vector A and B are parallel to each other? The condition is if A vector and B vector are parallel to each other, then we should write, or the condition is A vector is equal to K of B vector. यदि A vector र B vector parallel छन् भने vector A is equal to K B vector, where K is a scalar number. जस्तै AB vector is equal to 3 CD vector भन्यो भने यसको अर्थ के बुझ्नु पर्यो भने AB vector र CD vector parallel छन् भन्नु। यसलाई हामीले जस्तै यसरी देखाइयो भने AB vector चाहिँ CD को तेब्बर छ भन्ने अर्थ पनि छ, हैन? यो चाहिँ के भयो? यो CD छ भने यो CD को तेब्बर के छ त? CD को तेब्बर, CD लाई मल्टिप्लाई बाई 3 गरियो भने के भेक्टर हुन्छ? AB। जहाँ कि यो र यो फेरि के पनि हुनु पर्यो? प्यारलल पनि हुनु। र यो AB भयो। अनि यो यसको लेन्थ भन्दा 1/3 CD बनाउँदैमा यो र यो 1/3 हुँदैमा AB बराबर 3 CD लेख्नु मिल्दैन। के पनि हुनु पर्यो त भन्दाखेरि यो र यो प्यारलल पनि हुनु पर्यो। यो प्यारलल छैन नि, यो र यो प्यारलल छैन नि, छ? छैन। त्यसकारण यो यसको मतलब के भन्ने कुरा बुझ्नु पर्यो। यसको मतलब एबी र सिडी प्यारलल पनि छन् र एबी भनेको कति छ त भन्दा सिडी को 3 गुणा छ भन्ने पनि बुझिने दुईटै कुरा छ। त्यसकारण हामीले यसको यो जुन थ्योरम छ, यो थ्योरमलाई हामीले प्यारलल भनेर चाहिँ देखाउनको लागि, PQ बीसीसँग प्यारलल देखाउनको लागि कुनै एउटा कन्डिसन कस्तो आउनु पर्यो भने PQ बराबर कुनै एउटा कन्स्टेन्ट स्केलर अनि के हुनु पर्यो? BC। यो कन्डिसनमा आउनु पर्यो। अनि हामीले के भन्न सकिन्छ? PQ is parallel to BC। बुझ्यो बुझेन? क्लियर छ, हैन? भनेपछि प्यारलल देखाउने कन्डिसन के रहेछ त भन्दाखेरि कुनै एउटा भेक्टर अर्को भेक्टरसँग इक्वल बनाउनु पर्यो, कुनै कन्स्टेन्ट ल्याएर इक्वल बनाउने हो भने यी दुईटा भेक्टरहरू प्यारलल छन्।
भनेर चाहिँ यो लाइन सेगमेन्टहरू प्यारल छन् भन्ने कुरा प्रमाणित हुन्छ। र अब एकैचोटि हामीले के निकालिदिन सके यो थ्योरम प्रुफ हुन्छ भने, हामीले के निकाल्न सक्ने हो भने प्रुफ हुन्छ भने PQ is equal to 1/2 BC ल्याउन सक्ने हो भने, PQ equal to 1/2 BC ल्याउन सक्ने हो भने यो थ्योरम एकैचोटि प्रुफ हुन्छ। यसले दुईटा कुरा लगायो। एउटा कुरा के लगायो त भन्दाखेरि PQ र BC parallel छ, कन्स्ट्यान्ट आएको छ, दुईटा भेक्टरको परेबल छ, बिचमा इक्वल टु आएको छ भने PQ र BC दुईटा भेक्टर प्यारल छन्, प्यारल हो, एउटा प्रुफ हुन्छ। र अर्को PQ बराबर 1/2 BC ले के भन्छ, PQ भन्ने भेक्टर अथवा लाइन सेगमेन्ट चाहिँ BC को हाफ छ, हाफ अफ it भन्नेलाई पनि यसले प्रमाणित गर्छ। त्यसैले यति ल्याउन सक्ने हो भने दुईटै कुरा प्रमाणित हुन्छ। अब त्यतैतिर हामी प्रमाणित गर्नेतिर जानु पर्यो। भेक्टर मेथडबाट प्रमाणित गर्नु छ। फिगर बनाऊँ। भेक्टर ज्योमेट्रीको लागि पनि फिगर अनिवार्य हुन्छ। र P यसलाई Q मान्यौँ, PQ जोडिएको छ। र प्रुफ सोल्युसन अथवा प्रुफ प्रमाण के हो त भन्दाखेरि here ABC is a triangle in which P and Q are midpoints of AB and AC respectively. AB and AC respectively. Also, P and Q are joined. To prove PQ vector is half of a BC vector. यसले दुईटा कुरा भन्छ, PQ र BC parallel छन् भेक्टरहरू र PQ भनेको BC को हाफ छ, यो दुईटा कुरा भन्छ। PQ is parallel to BC and PQ is half of BC. यसलाई लामो रूपमा लेख्ने हो भने त्यो हुन्छ, छोटोमा यसैले ती दुईटै कुरा समेट्छ। अब कसरी गर्ने त भन्दाखेरि फर्स्टमा यो पोजिसन भेक्टरतिरैबाट जाँदा सजिलो हुन्छ। Let position vector of AB OA, BB OB and CB OC. Then position vector of P, that is OP, equal to के हुन्छ? Here P is midpoint of AB. P is midpoint of AB. And the position vector of A and B are OA and OB respectively. In this case, the position vector of PB, that is OPB,
OA plus OB by 2.
OA plus OB by 2. OA plus OB by 2. Also, the position vector of Q, that is OQ equal to के हुन्छ? यो पनि मिड पोइन्ट छ, OA plus OC by 2, OA plus OC by 2. Now अब हामीले PQ निकाल्नु पर्यो। PQ, अब यसलाई के अरे ट्रायङ्गुलर ल लगाउनु पर्यो। यसमा के हो त? OQ minus OP। PQ भनेको OQ minus OP हो। त्यसपछि OQ भनेको के हो? OA plus OC by 2 minus OP भनेको के हो? OA plus OB by 2। त्यसपछि 2 LCM आयो, OA plus OC minus OA minus plus minus OB। यो र यो काटियो, equal to 1 by 2 OC minus OB. OC minus OB, we can write which is vector BC. Triangular law अनुसार के हो? यो BC भयो। Now, therefore, PQ vector is equals to 1 by 2 BC. We have to prove that PQ equal to 1 by 2 BC. Hence proved. Then we can write, therefore, PQ is parallel to BC and half of BC, proof. In this way, we can prove this problem or prove this theorem. This is also a theorem, vector theorem. Okay, thank you.